रवि लामिछानेसँग 1 करोड धरौटी माग गर्दा अदालतले लिएका आधार प्रमाणबाट रविको असंलग्नता विश्वास गर्नुपर्ने आधार नदेखिएको भनाई। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश गर्दा चार विषयलाई आधार मानेको छ। जिल्ला अदालत न्यायाधीश प्रभात कुमार योगीको इजलासले आइतबार रविलाई 1 करोड रुपैयाँ धरौटी माग्ने आदेश गरेको हो। मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम 1 करोड रुपैयाँ धरौटी लिई तारिखमा राख्नु जिल्ला न्यायाधीश योगीको इजलासको आदेश छ। रविले बुटोलको सुप्रिम सहकारीबाट 2 करोड रुपैयाँ ऋण लैजाने रवि लामिछाने आफू नभएको जिकिर गरे पनि उक्त सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र कुमार रम्तेलले समेत गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहेका रवि लामिछाने र सुप्रिम सहकारीबाट ऋण लैजाने रवि लामिछाने एउटै हुन् भनेर दिएको बयानलाई मुख्य आधार मानेको छ। यस्तै गोर्खा मिडियाको लेखा परीक्षण प्रतिवेदनबाट सुप्रिम सहकारीबाट 10 करोड 79 लाख 36 हजार रुपैयाँ गएको देखिएको छ। रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ बिना धितो गएको देखिएको र सहप्रतिवादी छविलाल जोशीले बयान गर्दा गोर्खा मिडिया नेटवर्कको सम्पूर्ण विषयमा आर्थिक कारोबार गर्ने जिम्मेवारी रवि लामिछाने र जीबी राईको भएको भनी गरेको बयानलाई पनि आधार मानेको छ। गोर्खा मिडियाका लेखापालहरू सञ्जय अधिकारी र रजनी श्रेष्ठले कागज गर्दा चेकमा कहिले जीबी राईले कहिले उनी नहुँदा रवि लामिछानेले हस्ताक्षर गरेको विषयलाई पनि धरौटी मान्ने आधार बनाएको छ। अदालतले रवि लामिछानेको नामबाट 75 लाख रुपैयाँ गोर्खा मिडिया कम्पनीको बैङ्क खातामा जम्मा भएको भन्ने संसदीय छानबिन समितिको प्रतिवेदन, गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले आर्थिक कारोबार गर्ने गरेको पाइएको भन्ने वित्तीय विश्लेषण प्रतिवेदनलाई आधार मानेको छ। प्रबन्ध निर्देशकको हैसियतले रविले नै आर्थिक कारोबार गरेको भनी संसदीय समितिले वित्तीय विश्लेषण गरेको थियो। रवि लामिछानेले गोर्खा मिडियाबाट 17 लाख रुपैयाँ पेस्की लिएको आदेशमा उल्लेख छ। रवि लामिछाने, जीबी राई र कुमार रम्तेलको नामबाट संयुक्त खाता खुलेको भन्दै जिल्ला अदालतले आदेशमा भनेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीको सञ्चालक समितिको बैठकमा यी प्रतिवादी रवि लामिछानेको उपस्थिति समेत रहेको भन्ने उक्त मिडियाको सञ्चालक समितिको निर्णय प्रतिबाट समेत देखिन्छ। ग्लोबल आइएमई ब्याङ्कको रहेको खाता नम्बर 0040101000000577, नबिल ब्याङ्कको खाता नम्बर 019 010 17 50 21 81 र सिभिल ब्याङ्कको खाता नम्बर 00210 61 211 0012 यी प्रतिवादी रवि लामिछाने समेतका अन्य सहप्रतिवादीको संयुक्त नामबाट सञ्चालनमा रही यी प्रतिवादी रवि लामिछानेको हस्ताक्षरबाट चेकहरू जारी भएको मिसिलमा पेश भएका चेकहरूबाट देखिएको र उक्त खाताबाट जारी भएका चेकहरूमा मेरो सही रहेको भनी रवि लामिछानेले गरेको बयान र प्राप्त प्रमाणबाट आरोपित लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम 1 करोड रुपैयाँ नगद धरौटी जेठा जमानत वा शर्तरहित बैङ्क ग्यारेन्टी दिएमा लिई तारिखमा राख्न आदेश दिइएको। सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड रुपैयाँ मध्ये 86 करोड 18 लाख रुपैयाँभन्दा बढी रकम अपचलन भएको भन्दै यसअघि गत वैशाख 3 गते 28 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दर्ता भएको थियो। उक्त बचतमध्ये 14 करोड रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको देखिएपछि रवि सहितका 14 जना र वैशाखमा मुद्दा दर्ता भएका 8 जना गरी 22 जना विरुद्ध गत माघ 6 गते सहकारी ठगी र सङ्गठित अपराधका पूरक मुद्दा दर्ता गरेको थियो। उनीहरू सबैलाई 55 करोड 59 लाख 83 हजार रुपैयाँ सामूहिक बिगो माग दावी गरिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले रविमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपैयाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपैयाँ बिगो माग दावी गरेको थियो। आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 99 लाख रुपैयाँ बिगो माग दावी थियो।
जिल्ला अदालतले रवि लगायत सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका आरोपीहरूको सम्पत्ति रोका राख्न आदेश पनि दिएको छ। थुन्चेक बहसपछि रविसँग 1 करोड रुपैयाँ धरौटी माग्ने आदेशमा सम्पत्ति रोका गर्नु भन्ने आदेश पनि छ। आदेशमा भनिएको छ, अभियोगपत्र उल्लेखित प्रतिवादीको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075को नियम 92 बमोजिम कुनै बेहोराले एक हस्ताक्षर गर्न नपाउने गरी यथास्थितिमा रोका राखी चोखो जवाफ पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयलाई लेखी पठाउनु। बयानमा रविले गोर्खा मिडियामा आफ्नो संलग्नता इन्कार गरे पनि अरू प्रमाणबाट उनको असंलग्नता विश्वास गर्नुपर्ने आधार नदेखिएको भन्दै जिल्ला अदालतले उनीसँग धरौटी माग्ने आदेश गरेको हो। यहाँलाई रवि लामिछानेलाई 1 करोड धरौटीमा छाड्न रूपन्देही अदालतले दिएको आदेश कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला।